जीबी राई विरुद्ध रेड कर्नर नोटिस इन्टरपोलमा कसले जारी गरायो मलाई भन्नुहोस् न, को थियो गृहमन्त्री त्यति बेला?
यस्तो छ, घरिघरि सभामुखज्यूले अलि हेप्नुहुन्छ अनि हेपी चाहिँ नमाग्ने मान्छे फेरि हामी, त्यसले गर्दाखेरि
ए
भने सहकारी पीडितको बचत धमाधम फिर्ता भइरहेको छ।
हो। र सङ्गीत, खेलकुद र चलचित्र यसलाई हामीले उद्योग मान्छौँ या मान्दैनौँ? मान्छौँ भने यी टपिकमा के के कति बजेट छुटिए त?
छैन, टिकटकमा जति आयो त्यति मात्रै हेरेको हो र अनुमान लगाएको हो, मैले मेटाफोर प्रयोग गर्नुभयो होला भनेर।
Title sponsor by 3 Star Mask and Baby Wipes, The Skate Land, KMS Institute, 9 Star Momo House, Mahakulung Momo Center. विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
अब मैले सोधेको प्रश्नको उहाँले त्यो उत्तर दिनु भएन, अनि त्यसले गर्दाखेरि उत्तर मलाई चाहिन्छ। प्रश्न त हामीले सोध्ने हो, सांसदले प्रश्न सोध्ने हो अनि मन्त्रीज्यूहरूले उत्तर दिने हो, होइन? सिस्टम त त्यो हो भनेर मैले उहाँहरूलाई याद दिलाएको मात्रै हो। होइन, त्यो त बिहानै त्यो एभ्रिडे हो नि, त्यो त त्यो हाम्रो छ नि आन्दोलन, त्योको कुरा।
हजुर। ए, यो नियमित नै हो आन्दोलन?
त्यो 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 त त्यो त्यो उहाँ आएर जबसम्म त्यो के अरे भनाइ सच्याउनुहुन्न, जबसम्म त्यो रेकर्ड चाहिँ डिलिट गरिँदैन तबसम्म चाहिँ त्यो हुन्छ। त्यो चाहिँ
होइन, सभामुखले सचेत बनाएको बनाइ हुनुहुन्छ, तपाईँले यता फेरि विरोध गरेको गरै हुनुहुन्छ, यो कोर्डिनेसन कहाँनिर मिलेन कि के भयो?
त्यो त्यो समाना यस्तो छ, घरिघरि सभामुखज्यूले अलि हेप्नुहुन्छ अनि हेपी चाहिँ नमाग्ने मान्छे फेरि हामी, त्यसले गर्दाखेरि हो।
ए नझुक्ने।
नझुक्ने त्यो, किन झुक्ने?
हेपा प्रवृत्ति यो सरकारमा चरम बिन्दुमा छ।
सभामुखले चाहिँ कस्तो गर्नुभयो भने आज उहाँको मिस्टेक के भयो भने उहाँले मन्त्रीज्यूको बचाउ गर्नुभयो क्या।
ए
हामीले त त्यसो देखियो नि त। अनि प्रश्नको उत्तर दिनुपर्छ भन्ने कुरामा चाहिँ मैले भनिरहेको थिएँ, उहाँले चाहिँ अब उहाँले हामीलाई कारवाही चाहिँ के गर्ने हो र त?
त्यसो रुलिङ होला।
त्यो त त्यसको लागि त हामी तयार छौँ त।
ए, निलम्बनको लागि तयार।
जनताको लागि, विधिको लागि, शासन के अरे सुशासनको लागि हामी तपाईँको निलम्बित हुन तयार छौँ त। सांसदले मन्त्रीलाई प्रश्न सोध्न पाउँदैन भनेर कि त कहीँ कतै लेखेको देखाइदिनु पर्यो, अनि हामीले सोधेको प्रश्नको उत्तर मन्त्रीले दिनु पर्दैन भन्ने देखाइदिनु पर्यो। यदि हामीले प्रश्न सोध्ने र उहाँहरूले उत्तर दिनुपर्ने हो भने त पर्छ नै दिन त, त्यो चिज हो। होइन नि, जवाफदेही बनाउन सक्यौँ त हामीले, होइन? अन्त्यमा होइन, अन्त्यमा हामीले तपाईँको चाहिँ लिखतमा सोधेका छौँ, लिखतमा सोध्ने र लिखतमै उत्तर दिने भन्ने कुरामा सहमति भयो क्या। प्रश्न हामीले लिखतमा मैले अहिले सोधेको छु फर्मेटमा, र उहाँले पनि तपाईँको चाहिँ लेखेर पठाउनुहुन्छ भन्ने कुरामा सहमति भयो। यस्तो थियो, उद्योग होइन वाणिज्य तथा आपूर्ति मन्त्रीज्यूको बोल्ने पालो थियो। त्यहाँ मैले एउटा प्रश्न के सोधेँ भने मन्त्रीज्यू उद्योग भनेको के हो तपाईँको बुझाइमा, होइन व्यक्तिगत बुझाइ पनि त हुन्छ नि त, होइन? त्यो अलिकति खोपडी पनि चेक गर्नुपर्छ क्या। तपाईँको उद्योग भन्नाले तपाईँ के बुझ्नुहुन्छ र सङ्गीत, खेलकुद र चलचित्र यसलाई हामीले उद्योग मान्छौँ या मान्दैनौँ? मान्छौँ भने यी टपिकमा के के कति बजेट छुटिए त भनेर सोधे हो क्या। किनभने हामीले चाहिँ जस्तै नि अहिले वर्ल्ड कप भइरहेछ होइन, खेललाई त खेलको रूपमा मात्रै लिन्छौँ हामीले त। खेल भन्छ नि, ए खेल गर्छस्, ए नखेल्न भन्छ नि, होइन? त्यो होइन, खेलकुद भनेको त इन्डस्ट्री हो नि त, होइन? अहिले मेसीलाई लिएर नेपालले एउटा गेम खेलाउन सक्छ? कति करोड दिनुपर्छ होला, होइन? त्यति ठुलो इन्डस्ट्री भइरहेछ इन्टरनेसनल्ली चाहिँ। तर हामीले चाहिँ खेलकुदमा केही पनि लगानी पनि गरेका छौँ, खेल खेल्नुको लागि हो, होइन? गीत गाउने मान्छेहरू अब तपाईँको कस्तो तपाईँको होइन चर्चित लोकप्रिय गायकहरू अहिले उता पिज्जा हटमा काम गर्छन् होइन अमेरिकामा, अनि खोइ त इन्डस्ट्रीको रूपमा भएको। त्यसले गर्दाखेरि मैले भन्न खोजेको चाहिँ यो सङ्गीत, खेलकुद र तपाईँको चाहिँ चलचित्र जति पनि छ नि साहित्य, यो क्षेत्रलाई पनि उद्योगको रूपमा विकसित गर्नुपर्छ भन्ने सुझाव दिन खोजे हो क्या प्रश्न मार्फत।
ए
अनि त्यो प्रश्नबाट उहाँ भाग्नुभयो होइन। अनि त्यसको लागि तपाईँको पेलिराख्नुहुन्छ, कहाँ हामी पेली माग्छौँ त फेरि? एक्लै भए पनि पेली त माग्दैनौँ होइन। सभामुखज्यू चाहिँ उहाँ चाहिँ रासोपाको अथवा सत्तापक्षको सभामुख जस्तो हिसाबबाट उहाँ घरिघरि त्यसरी पेस आउनुहुन्छ क्या, सधैँ त होइन तर घरिघरि त्यो आउँछ। उहाँ हामी सबैको अभिभावक, मेरो सभामुख होइन उहाँ, होइन?
त्यो फ्लेभर आउँछ जे होस्।
त्यही त भनेको त, मेरो सभामुख हो उहाँ, हामी सबैलाई एउटै व्यवहार गर्नुपर्छ भन्यो। सानो छ यो, एक दुईजना छ, यिनीहरूलाई पेलिहालिन्छ नि भन्नुहुन्छ, लास्टमा गएर ब्याक सर्नु परिहाल्छ।
तर आसनमा बस्ने बित्तिकै त सभामुखज्यूले हजुरको अनुहार हेरिहाल्नुहुन्छ, कतै हर्क सम्पाङ उठी पो हाल्नुहुन्छ कि भनेर, होइन?
त्यस्तो होइन, हामी सुन्नु न, हामी थोरै मात्रै छौँ होइन, तर थोरै भए पनि हामी पनि जनताको प्रतिनिधि हो नि त, जनता हो नि त हामी
अहिलेको
विचारमा बलियो छौँ भन्नु खोज्नु भयो, सङ्ख्यामा कम छौँ।
त हो। त्यसले गर्दाखेरि उहाँले पेल्नु अस्ति पनि खोज्नुभयो होइन, ब्याक सर्नै पर्यो, आज पनि पेल्नु खोज्नुभयो, ब्याक सर्नै पर्यो। यसरी म चाहिँ के भन्न चाहन्छु भने,
सरकारसँग कुम जुदाउनलाई सङ्ख्या अलिक बलियो चाहियो रे मान्यज्यू, सत्ता पक्षका सांसदले त्यो भन्नुहुन्छ, सरकारसँग कुम जुदाउनलाई।
कसलाई ए त्यसो भने तपाईँको उहाँहरूलाई अलिक धेरै नै के अरे सङ्ख्यामा जिताइहाल्नु भएछ, अब अर्को चुनावमा ब्यालेन्स गर्छ होला नि त जनताले।
अब स्थानीय तहमा के होला त?
दुई तिहाईको दम्ब देखाउनु हुँदैन क्या। त्यो दुई तिहाईको दम्ब देखाउँदाखेरि कङ्ग्रेस, पहिला माओवादी होइन, अब नेकपा लगायतकाले पनि दुई तिहाई नजिक तपाईँको चाहिँ के अरे भोट ल्याउनु भएको थियो, उहाँहरू आज कहाँ हुनुहुन्छ?
काङ्ग्रेस,
त्यस्तै दम्ब देखाउनु भयो भने फेरि होइन त्यो आउँछ। त्यसले गर्दाखेरि त्यस्तो नहोस् भन्छु म त। हामीलाई माया गर्नुहोस्, सानोलाई त झन् माया गर्नुपर्छ। मेरो त माग के छ भने सुन्नु न, त्यो अब नयाँ जुन बन्दैछ नि प्रतिनिधि सभाको के सभा हल, त्यसमा चाहिँ बिचमा हामीलाई राख्नु भनेको माया गर्नु परेन सानोलाई, होइन? हो नि त, छोराछोरी पनि सानो छ भने काखमा ल्याइन्छ नि त होइन, ठुलो छ भने उता जा भनिन्छ। सानोलाई चाहिँ झन् साह्रो तपाईँको।
अहिले काङ्ग्रेस एमालेको सरकार र रासोपा सरकारमा के फरक पाउनुभयो तपाईँले?
हजुर
काङ्ग्रेस एमालेको सरकार र रासोपा सरकारमा चाहिँ के फरक पाउनुभयो?
यस्तो छ के अरे त्यो सङ्ख्याको दम्ब चाहिँ उहाँहरूमा पनि अहिले पनि छ होइन, त्यस्तो नहोस् म चाहिँ त्यो भन्छु।
मान्यज्यूले बिहान एउटा स्ट्याटस राख्नुभयो, सुदन गुरुङ एकदमै राम्रो हो बालेनजी भन्दा भन्नुभयो होइन?
एकछिन भयो है, भयो भयो।
खास खास कुरा के रहेछ यो? होइन त्यो भन्नु खुलाइदिनुहोस् न आज, एक्सन ओरिएन्टेड के हो?
सुदन यस्तो छ,
हो त।
सुदनजी चाहिँ कस्तो छ भने सुकुम्बासी बस्तीमा नि जानुहुन्छ होइन, माइती घरी पनि पुग्नुहुन्छ, कमसेकम त्यो लेभलबाट बालेनजी नै आउनुपर्छ क्या।
तर प्रतिवेदनको बारेमा तपाईँहरू बोल्नुहुन्न, सिंहदरबारको कुन कुनामा छ भनेर भन्नुहुन्न।
सुन्नु न, कुन चाहिँ होइन त्यो
सुदन गुरुङको प्रतिवेदन।
सुदन गुरुङको
सुन्नु न, त्यो बेला आउँछ। हरेक कुरा हामीलाई समय कति दिन्छ भन्नु न, 1 घन्टा दियोस् न समय, सबै भनिदिन्छु म टाकटुक नेपालभरिको अहिलेसम्मको समय 5
जनताको नेता भनेर
अब के थियो?
मिनटमा सकिहाल्नु, 3 मिनटमा सक्नु भन्नुहुन्छ होइन,
सुदन गुरुङलाई चिनिन्छ कि बालेन
अब के थियो अब
सिटै त्यति ल्याउनु भएको छ त्यति पाउनुहुन्छ
शाहलाई?
त्यो स्ट्याटसको
भन्नुहुन्छ, अनि के गर्ने?
जनताको नेता भनेर सुदन गुरुङलाई चिनिन्छ कि बालेन शाहलाई?
विषयमा?
तपाईँले आज फ्याट्ट भनिदिनु पर्यो।
यस्तो छ, त्यो केही पनि भन्दिनँ, उहाँले भन्नुभयो।
कुन बेस्ट लाग्यो त? कुन बेस्ट लाग्यो त्यो दुईजनामा?
ल ल यति भनौँ न।
होइन, विपक्षको धर्म नै निर्मम हुने हो, तर निर्मम हुनु र नियतवश न्यु खोज्नुमा फरक हुन्छ। मैले अस्ति संसदमा पनि भने, निदाएकोलाई ब्युँझाउन सकिन्छ तर निदाएको नाटक गर्नेलाई ब्युँझाउन असम्भव हुन्छ। उहाँहरूले चाहिँ कसरी हुन्छ तथ्य तथ्याङ्कलाई तोडमोड गर्ने, भ्रमको भाइरस फैलाउने र 35 वर्ष अघिदेखि खेलिरहेको जनतालाई झुक्क्याउने खेल जसमा उहाँहरू एकदम अभ्यस्त हुनुहुन्छ, त्यसैलाई अहिले पनि अनवरत रूपमा निरन्तरता दिन खोजे जस्तो देखिन्छ। तर आजको जनता त 18औं शताब्दीको जनता होइन, 20औं शताब्दीको जनता होइन। एउटा झुटलाई 100 चोटि सुनाएर सत्य साबित गर्न सकिन्छ भन्ने गोएबल्स थ्योरी आज काम दिँदैन क्या। आजको जनता सचेत छ, आजको जनताले बुझेको छ। त्यसकारण उहाँहरूका यी दुष्प्रयासहरू सफल हुनेवाला त छैनन्। अब हामी संसदमा तर्कले प्रतिवाद गरिरहेकै छौँ। मेरो विचारमा यो खुट्टा भाँच्ने भन्ने शब्दावली चाहिँ भौतिक पूर्वाधार मन्त्रीले मेटाफोरको रूपमा प्रयोग गर्नुभएको हो। भाषामा मेटाफोर भन्ने हुन्छ नि, लक्ष्यार्थ भन्ने। जस्तो मेरो गङ्गामा घर छ मैले भने गङ्गा नदीभित्र घर हुँदैन क्या, गङ्गाको किनारमा घर हुन्छ, त्यसलाई मेटाफोर भनिन्छ। त्यस्तै प्रतीकात्मक शब्दावली उहाँले प्रयोग गर्नुभएको होला। ऐन नियमले निर्मम हुने होइन, अनि समयमा ठेक्का पुरा नगर्ने ठेकेदारलाई चाहिँ सरकारले सख्त कारबाही गर्छ भन्ने सन्दर्भमा उहाँले त्यो शब्द मेटाफोरको रूपमा प्रयोग गर्नुभयो जस्तो मलाई लाग्छ। होइन, कहिलेकाहीँ के छ भने हाम्रो फेद टुप्पो नराखिकन ट्याक्क बिचको आफूलाई अनुकूल पर्ने जति मात्रै काटेर टिकटकतिर फैलाइदिने प्रचलन छ। मैले उहाँको पुरै भाषण र त्यो मन्तव्यको सन्दर्भ हेर्न बुझ्न पाएको छैन। टिकटकमा जति आयो त्यति मात्रै हेरेको हो र अनुमान लगाएको हो मैले मेटाफोर प्रयोग गर्नुभयो होला भनेर। राष्ट्रिय स्वतन्त्र पार्टीले पटक पटक सिमानाको विषयमा र हाम्रो राष्ट्रिय सार्वभौमिकता र अखण्डताको विषयमा बुलन्द आवाज उठाइरहेकै हो। हिजो पनि आज पनि। हाम्रो पार्टी सभापति भारत भ्रमणमा जाँदा जसरी उहाँलाई रिसिभ गरियो र भारतीय पक्षबाट जुन सौहार्दता देखाइयो त्यसलाई त कूटनीतिज्ञहरूले अभूतपूर्व भन्दैछन् त। रवि लामिछानेको भारत भ्रमणलाई जसरी रिसिभ गर्यो भारतीय पक्षले, मैले भनेको होइन, बीबीसी नेपाली सेवाको समाचारमा तपाईँले सुन्न सक्नुहुन्छ। कूटनीतिज्ञहरूले नै अभूतपूर्व भनिरहेका छन् त्यसलाई। त्यसकारण हामी विन विन सिचुएसनमा डिप्लोमेटिक डिलद्वारा यी समस्याहरूको समाधान चाहन्छौँ। मेरो पार्टी सभापतिले भने जस्तै ढोल बजाएर होइन, मित्रवत कूटनीतिक सहकार्यद्वारा यी समस्याहरूको समाधान हामी चाहन्छौँ। यो फ्री भिसा फ्री टिकटको आडमा ठगी धन्दा चलाइएको छ। यो एउटा पोलिसी ट्र्याप हो। यो जानी जानी ठगी गर्नका लागि, किनभने फ्री भिसा फ्री टिकट भन्ने अनि लाखौँ रुपियाँ पैसा उठाइदिने अनि पछि पैसा फिर्ता माग्न उजुरी गर्न पनि नपाइने क्या, किनभने पैसा तिर्ने त कानुनी प्रावधानै छैन। त्यसकारण यो फ्री भिसा फ्री टिकट चाहिँ यो ठगी धन्दा चलाउनलाई सृजना गरेको पोलिसी ट्र्याप हो त्यति बेलाको कम्युनिस्ट सरकारले। त्यो म पनि भन्छु। भन्सार जाँच पास गरेको छैन त्यो बिवाइडी ल्याउँदा, होइन भन्सार जाँच पास गरेको छ कि छैन त्यो बिवाइडी पास गर्दा?
सरकारले किन नियन्त्रणमा राखेको छैन भनेर त सरकारले
जति बेला भन्सार जाँच पास गरियो, जति बेला ती बिवाइडी भन्सार जाँच पास गरेर भित्रिए, त्यति बेला भन्सारको दर आजको भन्दा बढी थियो। किशोरजी, क्रस चेक गर्नुहोस् है यसलाई। जति बेला ती बिवाइडी गाडी जाँच पास भएका छन् त्यो मितिमा भन्सारको दर आजको भन्दा बढी थियो। अहिलेको बजेटमा भन्सारको दर घटेको छ। अनि कसरी व्यापारीलाई नाफा भयो, राज्यलाई घाटा भयो? मैले संसदमा सोधेको प्रश्न तपाईँलाई सोध्छु म, तपाईँ भन्नुहोस् त।
नियन्त्रणमा चाहिँ किन लिएको रहेछ?
होइन, सरकारले छानबिन गर्ने, अनुसन्धान गर्ने, चेक जाँच गर्ने विषय राज्य संयन्त्रले निरन्तर रूपमा गरि नै रहन्छन्। तर जसरी अर्थमन्त्रीको चरित्र हत्या गरियो यो विषयमा, मलाई तपाईँ बुझाउनुहोस् न त ल। मैले बुझिनँ होला, मेरै गर्दन चिलायो होला, तपाईँ बुझाउनुहोस् त मलाई। भन्सारको दर अहिले घटेको छ, त्यति बेला बढी भन्सार तिरेर उसले जाँच पास गरायो व्यापारीले, उसलाई व्यापारीलाई कसरी नाफा भयो, राज्यलाई कसरी घाटा भयो र कर छली कैफियत कहाँ देखिन्छ, मलाई तपाईँ बुझाउनुहोस् त। राज्यले चेक जाँच गर्ने, अन्वेषण गर्ने, अनुसन्धान गर्ने विषय निरन्तर रूपमा मेरो जस्तो म माथि कुनै कुराको शङ्का भयो र प्रहरीले जाँचबुझ गर्नुपर्ने भयो भने निश्चित मितिका लागि मलाई त प्रहरी कार्यालयमा राख्न मिल्छ अनि गाडी राख्न मिल्दैन। तपाईँ पनि घुम्दै फिर्दै रुम्जाटार भने जस्तो। यद्यपि सरकारको प्राथमिकता हो र सरकारको कर्तव्य पनि हो, जीबी राई र जीबी राई जस्ता
दुई तिहाईको सरकारले त गर्नुपर्छ नि, दुई तिहाईको
यो सरकारले सक्छ
होइन,
सरकार।
जीबी राईलाई नेपाल झिकाउन?
जीबी राई विरुद्ध इन्टरपोलमा रेड कर्नर नोटिस जारी कसले गरायो किशोरजी, मलाई बुझाउनुहोस् त।
होइन, नेपाल झिकाउन चाहिँ सक्छ?
मान्छे
जीबी राई विरुद्ध रेड कर्नर नोटिस इन्टरपोलमा कसले जारी गरायो मलाई भन्नुहोस् न, को थियो
भगाएको पनि त फेरि तपाईँहरूले
जारी मात्रै गरेर
गृहमन्त्री त्यति बेला?
भन्ने पनि छ नि त।
मान्छे झिकाउनु पर्यो नि त,
आरोप छ नि तपाईँहरूलाई पनि, भगाएको पनि
हेर्नुहोस्, होइन होइन
रेड कर्नर जारी
तपाईँहरूको छ।
मान्छे झिकाउन सक्नु
गरे पनि समाउन त सकेन
होइन
पर्यो नि।
नि।
होइन सरकार, होइन होइन सरकार
बालेन शाहको सरकार, पावलपुर सरकार, रवि लामिछानेको सरकार, खै त
दुई तिहाईको सरकार हो, झिकाउन
सर
जीबी राई, खै जीबी राई?
सक्नु पर्यो नि।
सरकार अधिकतम रूपमा प्रयत्नरत छ।
Where is GB Rai? कहाँ छन् जीबी?
सरकार होइन, सरकार मलाई त्यति नै थाहा छ जति तपाईँलाई थाहा छ। सरकार अधिकतम रूपमा प्रयत्नरत छ र त्योभन्दा ठुलो विषय, सबभन्दा महत्त्वपूर्ण विषय के हो भने सहकारी पीडितको बचत धमाधम फिर्ता भइरहेको छ। यद्यपि सरकारको कर्तव्य हो जीबी राई र जीबी राई जस्ता कुनै पनि ठगले उन्मुक्ति पाउनु हुँदैन।
तर सहकार।